सर्जरी सर्जरी भन्छन्, तर त्यसपछिको बच्चा के असर गर्छ थाहा छैन।
हजुर हजुर।
आपसी वार्तालाप, घरायसी सम्बन्ध, घरायसी प्रब्लम बच्चाहरूलाई सुनाउनुहुन्न सुनाउनुहुन्न भन्छ, रङ कन्सेप्ट। बच्चाहरू प्लान नै नभई जन्मिन्छ हेर्नुहोस्। अहिले त बच्चाहरू झगडा गर्छ, नर्मल बच्चा मलाई किन जन्मा त भनिदिन्छ।
प्यासिफायर बच्चाको मुखमा राखिएको छ।
हजुर,
सो त्यसको असर चाहिँ पछि कसरी देखिन्छ, के हुन्छ त्यसका असरहरू?
हामी पेरेन्ट्सहरू मोडर्नाइजेसनको चाहिँ गलत प्र्याक्टिस गर्दैछौँ। यो घरको फाउन्डेसन बनाउने भने त त्यही 7 वर्षभित्र गराए जस्तै हो नि त।
उहुँ,
तल जग छैन, बाहिर हामीले जति डेकोर गरौँ न, सानो भुइँचालोले नै लडाइदिइहाल्छ होइन।
उहुँ, उहुँ, उहुँ,
नजिकको स्कुलमा राखिदिन्छौँ अनि 8 वर्ष भएपछि राम्रो राम्रो महँगो महँगो स्कुल खोज्छौँ। त्यो एकदम गलत ट्रेन्ड हो।
उहुँ,
हाम्रो त्यो सिस्टम नभएकोले महाराजगञ्जको बच्चा छैन यता के अरे हात्तीवनतिर ल्याइदिन्छ।
उहुँ।
हेल्दी इमोसनल डेभलपमेन्टको लागि मदरकै कपडा युज गर्नुपर्छ भनेर जापानिजले निकालिसक्यो। त्यो मोबाइल आधा घन्टा हेरेर के हुन्छ, 1 घन्टा हेरेर होइन।
हजुर। उहुँ।
त्यो मोबाइलले यति धेरै विक न्युरोन्सहरूलाई त झन् त्यसले डोमिनेट गरिदिन्छ। त्यो मोबाइल चाहिँ नि यहीँ राख्नुहोस् है, तपाईँको बच्चा अलिक दिनपछि चेन्ज हुन्छ अनि लिएर जानुहोस् पनि भन्छु होइन।
अह अह अह। कमन अन्डरस्ट्यान्डिङ नहुँदाखेरि बच्चाले बेनिफिट लिन्छ र त्यसले कस्ता कस्ता खालका चाहिँ नि बिहेभियरहरूमा अथवा ह्याबिटमा उसको चाहिँ असर देखिन्छ। भनेपछि यहाँ मोबाइल मात्र होइन, अभिभावकको पेरेन्टिङमै पनि क्वेसन देखियो।
अहिले देखिँदै देखिँदैन धेरै क्वेसन। कोभिड पछि हेर्ने हो भने धेरै विद्यालयको बालबालिकाहरूमा यो बिहेभियर प्रब्लम छ।
हजुर।
ओहो, अहिलेको बच्चा यति छिटो रुन्छ, यति छिटो रिसाउँछ, यति छिटो है। उनीहरूलाई त्यो इमोसन भनेपछि त उनीहरूको पहिलो हतियार ब्ल्याकमेलिङको।
हजुर हुन्छ।
भोलि पर्सि गर्लफ्रेन्ड बनायो भने कहिल्यै ट्रस्ट गर्दैन, म्यारिज गरिहाल्यो भने कहिल्यै ट्रस्ट गर्दैन। शङ्का, उपशङ्का, self protection, self love, self care है, यस्तो अनि एम्प्याथेटिक हुने भनेको त जेरो नै छ अहिले।
socialise. हजुर हजुर हजुर। है।
साँच्चै भन्नुहुन्छ भने आमा बुवासितको पनि एउटा डिस्ट्यान्स मेन्टेन गर्छ अहिलेको बच्चाले। सिब्लिङ राइभरली गरेको बच्चाहरूको कन्फिडेन्स कति हाई हुन्छ। एकातिर साइकोलोजिकल रेजिलेन्सी 70%मा छैन, बिहेभियर प्रब्लम 40% बच्चामा छ, 35 बच्चा जन्माउँदा एकजनामा अटिजम छ।
जस्तो अहिले पछिल्लो समय त 7-8 वर्षको नानी बाबुहरूले सुसाइड अटेम्प गर्न खोजिरहेको केसेस छ र सक्सेस पनि छ।
एकदम हो नि, हो नि।
यस्तो चाहिँ किन बढिरहेछ, के कारणले यस्तो हुन्छ?
पढ, लेख, पढ, होमवर्क गर है, तर सिक्ने भनेको लाइफमा धेरै कुरा छ सिक्नलाई।
The Kids Talk with Samjhana Basnet.
Supported by Kovida Kids Preschool, Lokanthali, Bhaktapur. नमस्कार, स्वागत छ the kids टकमा, जहाँ हामी बालबालिका तथा अभिभावकका चुनौती, यसका समाधानका विषयमा छलफल गर्नेछौँ, जसले बालबालिकाको सर्वाङ्गीण वृद्धि विकासमा टेवा पुग्नेछ। आज हामीसँग हुनुहुन्छ प्रोफेसर डाक्टर गङ्गा पाठक। नमस्कार म्याम, हजुरलाई आजको यो कार्यक्रममा स्वागत गर्न चाहन्छु।
नमस्ते, thank you so much.
So सुरुमा चाहिँ म्यामले निपेक सुरु गर्दै गर्दाखेरि त्यो त विशुद्ध काउन्सिलिङको पार्टबाट काम सुरु गर्नुभएको थियो।
हजुर,
पछि गएर म्यामले फेरि स्पेसल निड चिल्ड्रेनलाई त्यता जोड्नुभयो। सो यो चाहिँ खासमा म्यामले किन त्यसरी चाहिँ काउन्सिलिङबाट फेरि अर्ली चाइल्डहुडको अथवा सानो उमेरको बालबालिकाको स्पेसल निडमा हजुरले काम गर्नलाई मन पराउनु भएको?
काउन्सिलिङ साइकोलोजी पढ्नु नै एउटा मेरो लाइफमा ठुलो च्यालेन्जिङ थियो, किनभने म साइन्स पढ्न गएको मान्छे, तर बाई the way म साइकोलोजीमा भर्ना भएको हो।
ओके। हजुर।
र यो साइकोलोजी पढेपछि मलाई घरबाट अलिक विरोधहरू पनि भयो, पिटाइ पनि खाएँ, गाली पनि खाएँ, पागल हुन्छस्, पागल नै भयो यताउति होइन।
हजुर हजुर
किनभने मेरो जमाना भनेको त्यो त 2032, 32 सालको कुराको गर्दैछु म।
हजुर।
त्यस बेलामा अब फर्स्ट डिभिजन ल्याएपछि त साइन्स नै पढ्ने, अहिले त पढ्छन्, त्यो बेला झन् नपढ्ने कुरै छैन है।
हो हो हो, छैन।
र म अलि इनोसेन्ट नै थिएँ है। यो साइकोलोजी ह्युम्यानिटिज विषय पढ्छ भन्ने पनि थाहा थिएन, तर कसैको कुरा सुनेर मैले एडमिसन गरिहालेँ र मैले लुकाएँ यो कुरा, घरमा लुकाएँ।
हजुर हजुर। घरमा। हजुर
अनि पछि गाली खाएपछि अलिकति मलाई भित्रबाट यस्तो आयो नि, त्यो एउटा इमोसन हुन्छ नि, म यो फिल्डमा गरेरै देखाउँछु, म पनि यस्तो डक्टर हुन्छु, मेरो दाईहरू पनि डक्टर थिए, तिमीहरूको कुनै अर्ग्यानको एउटा डक्टर हुन्छौ, म त देखिँदै नदेखिने अर्ग्यानको डक्टर हुन्छु भने त्यो एउटा दिमागमा बचपना त्यो बेला एकदमै आयो त्यस्तो।
हजुर। हजुर हजुर, my goodness. हजुर,
र म साइकोलोजीमै डेडिकेटेड भएँ।
ओके। यहाँहरूलाई बताउँ, हाम्रो जो डाक्टर गङ्गा म्याम हुनुहुन्छ उहाँ चाहिँ साइकोलोजी, काउन्सिलिङ साइकोलोजीमा पिएचडी गर्ने नेपालको पहिलो व्यक्ति हुनुहुन्छ। महिलाहरूमा त झन् भन्नै परेन, सबैमा पहिला हुनुहुन्छ।
हजुर
नर्मल बच्चाहरूमा पनि मोबाइल ज्यादा युज गरिरहँदाखेरि बिहेभियरमा प्रब्लमहरू एकदमै देखिँदो रहेछ होइन। उहाँहरूलाई चाहिँ कतिपय त अटिजमकै फिचर हो कि हो कि भनेर मानेको बच्चाहरू नर्मल भएको केसेसहरू पनि हामीले सुन्नमा पाउँछौँ होइन।
हो।
सो यस्तो अवस्थामा चाहिँ जस्तो हजुरले त अझ स्पेसल निडको बच्चालाई हेर्दै गर्दा बिहेभियरियल प्रब्लम भएको अझ धेरै हुनसक्छ। सो नर्मल बच्चाहरू जसले बिहेभियरल प्रब्लम देखाइरहनुहुन्छ, सो त्यस्तो बच्चाहरूको बिहेभियरल प्रब्लम डिल गर्नको लागि चाहिँ नि हजुरले दुईवटा एकदम युजफुल र प्र्याक्टिस गरिरहेको टेक्निक्स चाहिँ के हो?
एउटा कुरो त मोबाइल नै छुटाउनु पर्छ है, मोबाइल नै कतिसम्म गरिदिन्छु भने म त है त्यो मोबाइल चाहिँ नि यहीँ राख्नुहोस् है, तपाईँको बच्चा अलिक दिनपछि चेन्ज हुन्छ अनि लिएर जानुहोस् पनि भन्छु होइन।
नदिने। हजुर हजुर हजुर, अह अह अह,
र उहाँलाई अघि यहाँले भने जस्तै सजिलो नि, है मोबाइलले मैले एउटा काम गरी सिधै हाल्छु नि त, यतिखेरसम्म के होला र है।
हजुर हजुर,
तर त्यो मोबाइल त्यो बच्चाले हातमा लिएर त्यो पनि त सेटेलाइटबाटै आएको एउटा हो नि त, इलेक्ट्रोड्स हो नि त।
रेज जस्तै हो हो हो।
अब यहाँ हाम्रो पनि इलेक्ट्रोड्स नै हुन्छ।
ओके,
यो इलेक्ट्रोड्स र त्यो मोबाइल भनेको त्यो त म्यानमेड हो नि, यो त हाम्रो नेचुरल हो।
हो त।
डेफिनेटली म्यानमेड पावरफुल हुन्छ, त्यसले हाम्रो यहाँको इलेक्ट्रोड्सलाई एफेक्ट गर्छ भन्ने कुरा बुझ्नुभएको छैन।
ओके,
र एकदम एकदम र त्यसले यो यसै त न्युरो डाइभर्सिटी होइन, अटिजम भनेको अथवा कुनै पनि डाउन सिन्ड्रोम, अटिजम, एडिएचडी भनेको त यो न्युरो डिसअर्डरै हो नि त।
नेचुरल चाहिँ सेन्सिटिभ हुने भयो। ओके, हजुर हजुर,
यो न्युरोन्सहरूलाई अर्को हामीले के गर्यौँ त भने त्यसलाई विक बनाउने त फ्याक्टर उसलाई त्यो देखाउँदाखेरि भइराखेको छ। यो कुरालाई बुझाउनुपर्छ होइन। त्यो मोबाइल आधा घन्टा हेरेर के हुन्छ, एक घन्टा हेरेर गएन।
हजुर हजुर,
त्यो मोबाइलले यति धेरै विक न्युरोन्सहरूलाई त झन् त्यसले डोमिनेट गरिदिन्छ।
ओके
डोमिनेट गरेपछि के भयो त भन्दाखेरि हाम्रो ब्रेनमा जति हर्मोन केमिकल्स सर्कुलेट हुन्छ त्यो न्युरो ट्रान्समिसनबाटै हुन्छ।
ओके,
भनेपछि अब त्यो हाम्रो न्युरोन्स नै डिसअर्डर छ भने ट्रान्समिसन नै डिसअर्डर भयो।
हजुर
त्यो त हाम्रो नाङ्गो आँखाले त हामीले देख्न सक्दैनौँ त्यसलाई होइन, त्यो स्टडीले देखाएको छ यस्तो हुन्छ भनेर।
हजुर हजुर, हजुर,
त्यसपछि त्यो डिसअर्डर भएपछि ऊ के भयो त भने ऊ एक ठाउँमा चुप लाएर बस्नै सक्दैन, छटपट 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 गर्छ। किन यहाँबाट कमान्ड हुने हो नि, सबै कुरो त ब्रेनबाट कमान्ड हुन्छ, छटपट छटपट गरिरहन्छ।
ओके,
अनि त्यो छटपटिने क्रममा उसको सिटिङ टलरेन्स हुँदैन, उसको एक्टिभ लिसनिङ हुँदैन, अनि के डिरेक्सन इन्स्ट्रक्सन आएछ, कुन डिरेक्सनमा कस्तो त्यो इन्स्ट्रक्सन इग्नोर गर्न थाल्छ, सुनेको नसुने हुन थाल्छ होइन।
हजुर,
त्यसरी ऊ एउटा कुरामा ऊ के त हराउन थाल्यो अब, किन यो कमान्ड सबै यहाँबाट भइरहेछ।
हजुर, ओके,
अनि त्यसले गर्दा उनीहरूको यो ह्यान्ड पनि कमजोर हुँदै जान्छ, I hand coordination पनि कमजोर हुँदै जान्छ है, र साइकोलोजिकल अथवा मेन्टल इफेक्टहरू देखिन थाल्छ। त्यो मेन्टल इफेक्ट भने इमोसन रेगुलेसन गर्न सक्दैन।
ओहो,
त्यो भनेको उसलाई जहाँ रिस उठ्यो ऊ त्यहीँ नै देखाइदिने भयो, त्यहीँ लडिदिने भयो, ट्यान्ट्रम देखाउने भयो, मेल्टडाउन हुने भयो होइन, रोइदिने भयो, आँखा चिम्लेर रुन्छ, उसले केही सुन्दा नि सुन्दैन, हेर्दा नि हेरेको हुँदैन। भनेपछि उसलाई मेन्टल इफेक्ट भयो भनेपछि अब यो कुरा यस्तो कनेक्सन छ भनेर बुझाउनु छ। अब बुझिसक्नेहरूले चाहिँ नि एकदम सिरियस हुनुहुन्छ, कोही बुझ्नै खोज्नुहुन्न, कोही बुझेर पनि मैले जानेको छु परेको बेला गरौँला, वेट एन्ड सी। कोही चाहिँ नि एकदम अनेस्टली नै अहिले गरिहाल्छु भनेर लाग्नुहुन्छ।
हजुर, ओके,
जो लाग्नुहुन्छ उहाँको राम्रो हुन्छ, जो त्यो दुईवटा क्याटेगोरीमा पर्नुहुन्छ उहाँको चाहिँ हुँदैन। अहिले कोभिड पछि हेर्ने हो भने धेरै विद्यालयको बालबालिकाहरूमा यो बिहेभियर प्रब्लम छ।
हजुर
अब स्टडीले त 40% बच्चामा छ भन्छ, 40% बच्चामा बिहेभियर रिलेटेड प्रब्लम छ।
हजुर, हो, हजुर,
साइकोलोजिकल रेजिलियन्सी धेरै बच्चामा कम छ।
कम छ।
अब हाम्रो जस्तो देशमा त भन्छ 75%मा त्यो रेजिलेन्सी छैन,
अझ।
कोप अपै गर्न सक्दैन है, त्यो कन्फिडेन्स नै छैन हाम्रो बच्चाहरूमा।
हजुर।
त्यो घोकाएको पढाएको कुरा एकदम कन्फिडेन्टली भन्छ भन्नेले, तर त्यहाँभन्दा एक्स्ट्रा कुरामा उनीहरूको त्यो छैन कि ट्याकल गर्ने, कोसित कसरी बोल्ने, मैले कहाँ कस्तो बिहेभ गर्नुपर्छ, मैले आफूलाई कसरी डिफेन्ड गर्नुपर्छ है, self protection, self love, self care है, यस्तो अनि एम्प्याथेटिक हुने भनेको त जेरो नै छ अहिले।
हजुर। socialise. हजुर हजुर हजुर। है।
साँच्चै भन्नुहुन्छ भने आमा बुवासितको पनि एउटा डिस्ट्यान्स मेन्टेन गर्छ अहिलेको बच्चाले। आफ्नै दुनियाँ, आफ्नै संसार, मोबाइल, होमवर्क, स्कुल, साथी, त्यति हो है।
हजुर।
त्यसकारण एकातिर साइकोलोजिकल रेजिलेन्सी 70%मा छैन, बिहेभियर प्रब्लम 40% बच्चामा छ, 35 बच्चा जन्माउँदा एकजनामा अटिजम छ
नेपालमै?
संसारभरिमा।
संसारमा चाहिँ
नेपालको त एक्ज्याक्ट स्टडी भएको छैन, धेरै अगाडि भएको थियो होइन, अब त्यो धेरै पुरानो भइसक्यो।
यस्तो भएको छैन। हजुर हजुर। अस्ति अमेरिकामा राष्ट्रपति आइसकेपछि नि उहाँले एड्रेस गर्नुभएको थियो, किन यति धेरै बढिरहेको भन्ने कुराहरूलाई लिएर।
एलन मस्कै अटिजम हो नि त, त्यही भएर त्यो नि है।
छ। हजुर
त्यसले गर्दाखेरि यो कस्तो भइदियो भन्दाखेरि इमोसनल प्रब्लम फेरि त्यस्तै छ हेर्नुहोस्।
हजुर
ओहो अहिलेको बच्चा यति छिटो रुन्छ, यति छिटो रिसाउँछ, यति छिटो है, उनीहरूलाई त्यो इमोसन भनेपछि त उनीहरूको पहिलो हतियार ब्ल्याकमेलिङको है।
हजुर।
यी सब कुरा के भयो भने कता गयो कता गयो कि नर्मल कुराहरू बच्चामा त अहिले देखिँदै देखिँदैन।
है। भनेपछि यहाँ मोबाइल मात्र होइन, अभिभावकको पेरेन्टिङमै पनि क्वेसन देखियो।
धेरै क्वेसन, धेरै question.
They don't know how to do the good parenting, what is the right way of handling the children.
त्यो पनि हो। अर्को कुरो चाहिँ नि पेरेन्ट्सको तर्फबाट भन्दा नि they are quite busy, किनभने अर्न त गर्नु पर्यो नि भन्नुहुन्छ म कहाँ आएर, मैले यहाँ फी तिर्न कमाउनु पर्यो नि भन्नुहुन्छ होइन।
Okay, पर्यो। पढे लेखेको छ नि त। पर्यो पर्यो। हो
अहिलेको लाइफस्टाइल पनि अलिकति त्यस्तै छ, अब वर्किङ मदर हुनुहुन्छ, पढेको कुरालाई कहीँ युटिलाइज पनि गर्नु पर्यो है, त्यो पनि आफ्नो ठाउँमा जरुरी छ।
हो हो।
आफूलाई पनि त एउटा एक्सपोज त गर्नु पर्यो नि त होइन आफ्नो फिल्डमा।
पर्यो।
बच्चाहरू प्लान नै नभई जन्मिन्छ हेर्नुहोस् होइन।
हो हो हो।
अनि त्यो बच्चाहरूलाई कसरी टाइम दिने, के गर्ने, कसैले ग्रान्ड ममहरू कहाँ लगेर छोड्छ, जिम्मा लगाउँछ, कसैले कोही केयरटेकरहरूलाई छोड्ला, कसैले त त्यो शिशु भन्छ के सानैदेखि राख्ने स्याहार केन्द्रहरूमा राखिदिन्छ र त्यसले फेरि के साइकोलोजिकल इफेक्ट पर्छ पनि थाहा पाउनुहुन्न, त्यो पनि छैन है।
हजुर हजुर। शिशु स्याहार केन्द्र। हजुर हजुर। है। कस्तो पीडादायक।
होइन यहाँ एकदमै यो बच्चा चाहिँ नि कस्तोमा पर्यो भने न आमा बुवाको सफिसियन्ट माया पायो, न केयर पायो, न ऊ एकदम नेचुरली ग्रोन अप हुन पायो, जहाँ पनि एउटा कन्ट्रोलै हो नि त त्यो त।
हजुर हजुर हजुर। हो हो हो
त्यसले गर्दाखेरि त्यो बच्चालाई अब अहिले त सेल्फ आइडेन्टिटी सिकिङ एटिट्युड धेरै बढेको छ कि, अलिकति ठुलो भयो म को हुँ, अहिले त बच्चाहरू झगडा गर्छ नर्मल बच्चा, मलाई किन जन्माता भनिदिन्छ है, एकदम यस्तो म
हो हो। हजुर, हो हो हो। कमनली सुनिन्छ अहिलेको टिनेजर्सको अभिभावकहरूले अलमोस्ट सबैले सुनिरहनु भएको छ, कसले पाइदिनु भनेको थियो।
मलाई टाइमै दिन नसक्ने, कसले पाइदिनु भनेको थियो, मलाई के टाइम दिन नसक्ने, मेरो कुरै नबुझ्ने, कुरै नबुझ्ने, कुरै नबुझ्ने भन्छ।
हजुर हजुर।
खालि अम्मा कहाँ त काउन्सिलिङमा आउँछ नि त, अनि भन्छ कुरै बुझिसिन्न, कुरै बुझिसिन्न है।
हो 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 हो।
भनेको मतलब त्यहाँ क्वालिटी टाइम भएन भन्ने त मैले बुझेँ नि त है।
हो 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 हो। हजुर।
क्वालिटी टाइम बच्चासित स्पेन्ड गर्नुपर्छ भन्ने प्रायोरिटीमा नराखेको।
हो। जस्तो कि हजुरले अघि भन्थ्यो अभिभावकलाई बच्चासँगको समय व्यतीत गर्न उसको बालापनमा बेसिकली 0 to 5 इयर्समा कति महत्त्वपूर्ण हुन्छ भन्ने कुरा उहाँहरू आफ्नो फिल्डमा जति पढे लेखेको भए पनि, गोल्ड मेडलिस्ट भए पनि प्रोफेसनली उहाँहरूको फिल्डमा काम आयो, तर एज अ अभिभावक त उहाँले त्यो कुरा त जान्नु भएको छैन। त्यो हुँदाखेरि अब म यत्रो कमाइरहेको छु, केयर गिभरलाई थोरै दिँदा हुन्छ, केयर गिभर राखौँ, मेरो त मिल्दै मिलेन, म विदेश बस्छु, बच्चालाई नेपाल राखौँ। सो यस्तो केसमा चाहिँ नि हजुरले मेन चाहिँ नि बच्चाको र अभिभावकमा जुन यो सिचुएसनले लिएर आउने एउटा डिस्ट्यान्स अथवा बच्चाको साइकोलोजिकल डेभलपमेन्ट अथवा रिलेसनको डेभलपमेन्ट अभिभावक र बच्चासँगको, यसमा हजुरले भन्नुपर्दाखेरि 4-5वटा पोइन्टहरू चाहिँ के के पछि हुन सक्छन्?
हो।
यो डिस्टेन्सले डिट्याचमेन्ट सिन्ड्रोम भन्छ। त्यो भने के भन्दा आमा बुवासित अलग्गेपछि है, अलिकति डिस्टेन्स भएपछि र नेचुरली जस्तो टाइम दिनु पर्थ्यो, जुन माया ममता जसरी स्याहार्नु पर्थ्यो, जसरी बोक्नु पर्थ्यो, जसरी खेल्नु पर्थ्यो, त्यो नपाएपछि बच्चामा देखिने है समस्याहरू।
ओके, हजुर,
एक नम्बरमा त ट्रस्ट नै गर्दैन त्यो बच्चाले, ट्रस्ट इस्युज एक नम्बरमा आउँछ।
ओके। भनेपछि पेरेन्ट्सलाई मात्र ट्रस्ट नगर्ने होइन कि दुनियाँको कुनै पनि मान्छेलाई उसले ट्रस्टमा इस्यु देखिन्छ।
ओभरअल जसलाई पनि भोलि पर्सि गर्लफ्रेन्ड बनायो भने कहिल्यै ट्रस्ट गर्दैन, म्यारिज गरिहाल्यो भने कहिल्यै ट्रस्ट गर्दैन, शङ्का उपशङ्का, यसले मलाई यसरी गयो होला, उहाँ गयो होला, मलाई ढाँट्यो होला, खालि ट्रस्ट इस्युज आउँछ एक नम्बरमा।
अह, ओके,
दुई नम्बरमा एङ्सस रिलेसनसिप भयो। त्यो रिलेसनसिप एङ्सस हुन साथै के हुन्छ भने कसैसित पनि त ऊ त ह्याप्पी हुन सकेन नि, बाहिर हाँसे पनि भित्र त ऊ त चिन्तितै छ है।
हो, हजुर, आहा आहा आहा,
त्यसले गर्दा उसको एङ्जाइटी प्रोन नेचर हुन्छ।
ओके,
जे कुरा गर्दा पनि पहिले नै स्ट्रेस लिने, पहिले नै एङ्जाइटी हुने उसलाई है।
आहा,
भोलि कहीँ जानु छ आजै एङ्जाइटी भइसक्यो उसलाई, भोलि एक्जाम दिन जानु छ आजै एङ्जाइटी, भोलि कसैसित भेट्नु छ आजै एङ्जाइटी है।
हजुर,
एङ्जाइटी प्रोन नेचर हुन्छ भनेको त्यो रिलेसनसिप के एङ्सस हुनु मात्रै होइन कि नेचरै एङ्जाइटी प्रोन भयो है।
ओहो, हजुर,
तेस्रो भनेको त्यो बच्चाको सेल्फ इस्टिम यति तल हुन्छ नि, म सक्दिनँ होला, म राम्रो छैन होला, म गर्न सक्दिनँ होला, सेल्फ इस्टिम डाउन हुन्छ।
आहा,
त्यो किसिमको पोजिटिभ भाइब्स उसले पेरेन्ट्सबाट पाएकै छैन होइन।
पाएन, ओके,
किन पेरेन्ट्स जहिले पनि I am here भन्ने त्यो जुन छ नि, I am always with you भन्ने त्यो वर्डले नै त्यो बच्चालाई चाहिँ यस्तो बनाउँछ कि यति पोजिटिभ दिन्छ होइन, एकदमै त्यो दिन पर्ने।
सेल्फ बिलिभ बन्छ।
अब त्यहाँ के हो त, त्यो बिलिफ सिस्टममै असर गर्यो।
आहा,
I am alone, मलाई कसैले मन पराउँदैन, मलाई कसैले साथ दिँदैन। अब त्यो फिलिङ बच्चामा आएपछि अब त्यो बच्चा कति ह्याप्पी होला त,
कति सक्सेस होला त भोलिका दिनमा।
कसरी जाला, कसरी आफ्नो करियर गोल सेट गर्ने, करियर बनाउने, कसरी जान्छ?
आहा,
ऊ त कमजोर भइसक्यो, मान्छे सधैँ छ हेर्दाखेरि, तर भित्रबाट उसलाई चाहिँ के त धेरै त्यो कुराहरूबाट उसलाई कमजोर बनाइएको छ, जुन कुरा हामी आँखाले देख्दैनौँ
हजुर।
है।
हामी त पछि रिजल्ट आउँदा मात्र किन होइन, मैले तेरा लागि त यो गरे हो।
त्यो त कति आउँछ मका त बच्चाहरू आउँदाखेरि जहिले भन्यो मेरो लागि। एउटाले के सुनायो मलाई भने है, 11 पढ्ने रे, ए तेरो पालामा म यस्तो गर्थेँ उस्तो गर्थेँ, ए म उहाँ गाई दोएर गाईलाई के हालेर घाँस खानेकुरा हालेर दोएर आगोमा तताएर आमा म गएँ पढ्न भनेर तेरो जस्तो ब्याग हुन्थ्यो यसरी किताब बोकेर जान्थेँ, तेरो बाउ रुड्कीमा स्कलरसिप पाएर पढेको
हजुर, आहा, ओके,
भनेर सुन्दा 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 उसलाई त यस्तो दिक्क लाग्यो अरे है।
आहा,
अनि उसले के भनेछ भने एक दिन गाली गरिरह्यो होला, कति त्यो मलाई उपदेश दिइरह, कति उपदेश दिइरह, ल तलको सटर खाली गरौँ गाई ल्याएर पालिदिन्छु म गर्छु।
आहा, म पनि गाईलाई घाँस गरेर जान्छु।
अनि हेर बाउसित मुख मुखै लाग्छ, यस्तो फेरि कुरा आउँछ है। त्यसले के भयो त भने बच्चाहरूलाई हाम्रो प्यारेन्टिङको कुरा अरे, हामी आफू एक्जाम्पल भनेर भनिरहन्छौँ भने एक्जाम्पलर चाहिँ हुनु, तर इम्पोज चाहिँ नगर्नु के।
हजुर, आहा, हजुर,
एक्जाम्पलर त हुनु पर्यो नि।
कस्तो राम्रो कुरा हो हो हो,
म कन्फिडेन्ट भएँ, म एकदम हार्ड वर्किङ मान्छे छु भने, म एकदम आफ्नो कल्चरलाई मान्छु, म एउटा रुलमा डिसिप्लिनमा बस्छु, म घरमा एकदम होमली फ्रेन्डली यस्तो इन्भाइरोमेन्ट क्रिएट गर्छु, मेरो बच्चाले सिकिहाल्छ अरे।
हजुर, हो त, हो त।
त्यो चाहिँ एक्जाम्पलर भएँ। तर हेर
फेरि उसलाई सक्ने रेस्पोन्सिबिलिटी दिन पनि त पाइयो नि त। यो पनि ट्रस्ट छैन, बिगार्छ, यो हुन्छ भने काम पनि गर्न नदिने होइन।
एकदम एक्ज्याक्टली, एकदमै एकदमै।
हजुरले भन्दै गर्दा मलाई कस्तो याद आयो कि अब हामी बच्चाहरूलाई एकदम मोबाइल कति चलाएको धेरैचोटिमा त्यो सुनिन्छ नि त, तर बिचरा त्यो बच्चाले मोबाइल नचलाउन भन्दा बाहेक चाहिँ अरू के गर्ने त, होमवर्क त सकियो होइन। त्यो होमवर्क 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 भन्ने सुन्दा सुन्दा त उसलाई त्यो होमवर्क भन्ने वर्डै उसको लागि त नेगेटिभ जस्तो हुन लागेको अवस्था हुन्छ। अनि अब मोबाइल नचलाउनको लागि त अल्टरनेटिभ के चाहियो दिनु पऱ्यो नि त, रिडिङ कर्नर हो कि?
हो, त्यो आइडिया छैन क्या पेरेन्ट्ससित, त्यो आइडिया छैन होइन।
हजुर हजुर, आहा,
त्यो अहिले होमवर्कको कुरा गरेँ नि, के होमवर्क गरेरै बच्चाको कग्निटिभ डेभलपमेन्ट हुन्छ त?
हजुर, त्यही त, मोबाइल चलाउँछ बच्चाले, लौ न अझ दुई चारवटा होमवर्क थपिदिनु भन्ने खालको प्रेसर छ हामीलाई भन्नुहुन्छ शिक्षकहरू।
त्यसले गर्दाखेरि लर्निङ भनेको के हो नै नबुझेको हो कि बस।
कपी र किताब लिएर बस्यो भने अभिभावकलाई आनन्द छ, गरिरहेछ गरिरहेछ होइन, त्यसले बच्चाले त्यसलाई पोजिटिभली एक्सेप्टका साथ गरिरहेछ कि प्रेसरमा बाध्यताले गरिरहेछ कि होइन।
एक्ज्याक्टली, हो नि। अनि त्यो एकाडेमिक स्ट्रेस आएको कारण यही हो नि।
हजुर
पढाइले पनि त इन्जोय बनाउनु पर्ने, फन लर्निङ त छ नि त होइन, त्यो बनाउन सकेको छैन।
हजुर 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 हो हो
हामी के त बुकिस बनाउँछौँ, पढ लेख पढ होमवर्क गर है, तर सिक्ने भनेको लाइफमा धेरै कुरा छ सिक्नलाई है।
हो हजुर।
त्यो बुक मात्रै सबै कुरा होइन नि। उसले आफ्नो किचनमा गएर काम गर्यो, कति कुरा सिक्छ, इमोसन रेगुलेसन ती सिक्छ उसले, उसको चाहिँ नि अकुपेसनल थेरापी हुन्छ त्यही नै हुन्छ। तेस्रो भनेको उसको लाइफ स्किल हो, संसार जहाँ पुगे पनि उसलाई कसैमा डिपेन्डेन्ट हुनु पर्दैन, पकाएर खान्छ उसले है, जानेको छ। यहाँ चाहिँ नि बाबु खाऊ भनेर 12 पढ्ने बच्चा चाहिँ नि रातभरि के हेऱ्यो ल्यापटपमा थाहा छैन, बिहान उठेर होमवर्क गर्न थाल्छ, अनि त्यसपछि आमाले लगेर खुवाइदिएको भनेर आउँछन् यहाँ मका है।
हजुर हो हो
अनि त्यो बच्चा भोलि तपाईँ कहाँ बाहिर पठाउनुहुन्छ सोध्छु म, यो बाहिर गयो भने यसले कसरी खान्छ, यो त मर्छ भनिदिन्छु म त होइन।
हो त हो त। हजुर
यहाँ केही सिकाउँदै सिकाउँदैन, हामीले गराउने अवसर गरेर सिक्छ। कोठा सफा गर्न लगाउनु पर्छ होइन, किचनमा सँगै काम गर्न लगाउनु पर्यो, गार्डनमा काम गर्न लानु पर्यो, केही कुरा किनेर ल्याऊ भन्नु पर्यो है, केही कुरा यो गरिदेऊ।
हजुर हजुर
घरमा मेरो घरको बिजुली कति रहेछ, अहिले त सजिलो छ तिर्न पनि, पहिला त लाइन लाएर तिर्नु पर्थ्यो होइन, टेलिफोनको भयो, यो भयो त्यो भयो, काम त दिनु पर्यो नि एज एप्रोप्रिएट।
हो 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 हो
केही नभए बाबु जाऊ त्यहाँ तरकारी किनेर आज तिम्रो चोइसको लिएर आऊ पनि त भन्नुपर्छ।
एकदमै एकदमै।
अह, कतै न एक्सपोजर छ। त्यसले गर्दाखेरि त्यो अरू क्रिएटिभिटी अरू एक्टिभिटिजमा हामीले एक्सपोज गराउने, उनीहरूलाई इन्डिपेन्डेन्ट छोड्ने त छँदै छैन। टिनेजरहरू ढोका लक गर्छ, अहिले उसलाई किन पर्सनल त्यो प्राइभेसी चाहिएको छ र होइन, किन घरमा प्राइभेसी राख्नु भएन नि त, हामी त वी हो नि त, आई त होइन नि त होइन।
हजुर हजुर। हो हो होइन।
त्यसले गर्दाखेरि आमा बुवा नै त्यस्तो हो कि त्यो नसिकाउने जब त्यो ठिक छ ठिक छ बस्नु दियो, चुप लाएर त बसेको छ,
झन् काम गर्ने मान्छे घरमा छ भने त चियाको कप पनि किन उठाएको, आएर उठाइदिइहाल्छ नि।
के पनि गर्न लगाउँदैन है।
हजुर।
अनि यो चाहिँ के त भने हाम्रो पेरेन्ट्सहरूलाई एकदमै सिकाउन पर्ने कुरा, यसले के एफेक्ट गर्छ बच्चालाई त। हामीले बच्चा चाहिँ नि हुर्काइरहेछौँ, ड्रिम चाहिँ ठुलो देखेको छौँ, मेरो बच्चा यस्तो होस् उस्तो होस्, अलराउन्डेड होस् होइन, टपर होस्, दुनियाँ होस् भनेर हामी चाहिँ नि ड्रिम चाहिँ देख्छौँ।
हजुर हजुर।
अहिले चाहिँ यो अलिक भन्दा भन्दा अलिक कम भएको छ, फेल भए पनि पास फर्स्ट हुनु पर्दैन, पास भए हुन्छ भन्नुहुन्छ अहिले चाहिँ नि है।
हो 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 हो।
अनि यता चाहिँ हामी केही पनि दिँदैनौँ कि है। कग्निटिभ भनेको हेर्नुहोस्, यसको त डोमेनहरू हुन्छ नि त, बौद्धिक विकासको त विभिन्न है डोमेन्स हुन्छ।
हो त, फरक फरक डोमेन छ।
डोमेन एउटा फिल्डले एउटा कुरालाई गर्छ, लिङ्ग्विस्टिक जति हामी घरमा कुराकानी गर्छौँ उसको भाषा विकास भइरहेछ नि त।
हो।
ब्याचलर पास गरे हुन्छ, नेपालीमा एउटा एप्लिकेसन लेख्न आउँदैन एउटा अहिलेको बच्चालाई होइन।
आउँदैन। हो हो हो।
उता त एक्जाममा त एप्लिकेसन लेख्ने आइसक्यो नि त, जान त दिइसक्यो उसले है।
आयो। हो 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 हो, पास पनि भयो।
तर त्यो के त भने एक्जामको लागि मात्रै जान्यो कि उसले, जीवनको लागि जानेन।
हजुर हजुर।
अब जीवनको लागि सिक्न, जीवनको लागि जान्नलाई चाहिँ हामीले यस्तो प्र्याक्टिकल वर्कहरू नै लगाउनुपर्छ है। त्यसकारण उसलाई हामीले है यो कुराको लागि होइन ल्याङ्ग्वेज डेभलपमेन्ट गर्न के गर्नुपर्छ, उसको म्युजिकल डेभलपमेन्ट। अब अहिले एसएलसी दिनुपर्छ, गिटार छुन्छ भनेर मलाई कुरा लाउनुहुन्छ बुवा आमा, गिटार छुँदैमा यो एसएलसी खतमै भइहाल्ला त, 24 घन्टामा 1 घन्टा बजाउनु दिनु न भन्छु म चाहिँ नि है।
ए अँ त्यही त त्यही त।
उसको इच्छा त्यहाँ पुग्छ। इच्छा जब उसको परिपूर्ति भयो अनि नै पोजिटिभ भाइब्स आउँछ, प्लेजर हर्मोन आउँछ।
हो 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 हो।
प्लेजर हर्मोन आएपछि उसले बल्ल पढेको बुझ्छ।
हजुर।
स्ट्रेस टक्सिक हर्मोन लिएर कसरी बुझ्छ त्यो बच्चाले? पढेको त समय मात्रै खेर गएको हो नि त।
हो हो हो, जति पढे पनि दिमागमा स्टोर हुन त क्ल्यारिटी भएको छैन।
यसरी सम्झाउँछौँ। उसको मनले म्युजिक मागिरहेछ त दिनुहोस् न त है।
हो।
त्यो म्युजिक पनि त एउटा डोमेन त छ नि त, त्यसले त कति कुरा इमोसनलाई हिल गर्ने कुराहरू छ है, उपचारका कुरा पनि छ, इन्जोय गर्ने कुरा पनि छ होइन।
छ छ।
त्यो अर्को भनेको हाम्रो इन्टर इन्ट्रा दुईवटा छ हेर्नुहोस् है त है।
ओके हजुर।
आपसी वार्तालाप, घरायसी सम्बन्ध, घरायसी प्रब्लम बच्चाहरूलाई सुनाउनुहुन्न सुनाउनुहुन्न भन्छ, रङ कन्सेप्ट।
ओके।
सुनायो भने तेरो लागि यति पैसा खर्च गरेँ, उति गरेको छु, खोइ त्यो चाहिँ सुनाउने है, यस्तो यस्तो छ हाम्रो होइन आर्थिक स्थिति, बुझाउनु पऱ्यो नि त बच्चालाई।
त्यो चाहिँ सुना सुनाइ। आहा। हजुर।
बच्चाले जिद्दी गर्छ अनि ल भन्छ ब्रान्डेड जुत्तै किनिदिनु पर्छ र ल बाबु यस्तो यस्तो हो भनेर बुझाए पनि त भयो नि त होइन।
हजुर। त्यही। हो त, हो त।
त्यो अवसर हामीले दिँदैनौँ, रिसाउँछ कि, मन दुखाउँछ कि है, डरै डरले प्यारेन्टिङ गरिरहेछ कि पेरेन्ट्सहरूले पनि।
उहुँ, उहुँ। उहुँ, उहुँ।
यो टिनेजलाई त एकदम गाह्रो छ।
होइन, अबको अहिले अस्ति हामी साथीभाइसँग कुरा गर्दा पनि रमाइलो गफगाफमा के भएको थियो नि, अब चाहिँ अभिभावक चाहिँ बच्चासँग डराउने बेला जमाना चाहिँ त्यस्तो भएको छ
हो नि, हो नि, हातै उठाउँछ अहिले त, ए त्यस्तो केस कति आउँछ कति आउँछ।
भन्ने कुरा गर्दै हुनुहुन्थ्यो है। उहुँ।
त्यो यही छोराछोरीको कारणले, टिनेजको छोराछोरीको कारणले डिभोर्स गर्ने सङ्ख्या बढेको छ।
हो?
बुवाले आमालाई दोष लाउँछ, आमाले बुवालाई दोष लाउँछ।
आहा।
त्यो के भयो त, अघि मैले भने नि इन्टर इन्ट्रा है, पर्सनल रिलेसनसिप त दुईवटा हुन्छ नि होइन, इन्टर रिलेसनसिप विदिन यो फ्यामिली इन्भाइरोमेन्टभित्र, फ्यामिली मेम्बर्सभित्र गर्न पर्ने, आफूले आफूलाई पनि चिन्नु पर्यो, त्यो त इन्ट्रा हो नि त होइन।
हजुर। उहुँ। उहुँ, उहुँ। उहुँ। उहुँ, उहुँ। हो त।
मैले मलाई चिनिनँ भने मैले अरूलाई कसरी चिन्न मद्दत गर्छु त होइन।
उहुँ।
एज ए काउन्सिलर पहिला त मेरो विकनेसहरू मैले थाहा पाउनु पऱ्यो, सबै कुरो थाहा पाउनु पऱ्यो नि।
उहुँ, उहुँ।
थाहा पाएरै मैले चेन्ज भएर यो फिल्डमा बसेको छु नि त।
उहुँ।
किनभने ममा त टलरेन्स क्यापेसिटी हुनु पऱ्यो, सहनै सक्नु पऱ्यो, जस्तो आए पनि रेस्पेक्ट पनि गर्न दिन सिक्नु पऱ्यो, जान्नु पऱ्यो।
उहुँ। उहुँ। उहुँ।
त्यो यस्ता क्वालिटीहरू मैले आफ्नो विकनेसलाई मैले म्यानेज गर्न सकिनँ भने म कहिले पनि एउटा राम्रो काउन्सिलर थेरापिस्ट हुन सक्दिनँ।
उहुँ।
त्यसो
जस्तो हजुरले यो फिल्डमा काम गर्दै गर्दा स्पेसल चिल्ड्रेन मात्र होइन, एज एन एसोसिएट प्रोफेसर भएर काम गर्दा धेरै हामी जस्तो मान्छेहरू भनौँ, हामी जस्तो स्टुडेन्टलाई पनि पढाइरहनु भएको छ। इभन म अहिले म्यामकै वान अफ the student हो एमफिलको, हामीलाई डेभलपमेन्टल साइकोलोजी हजुरले पढाइराख्नु छ। त्यस्तै टियुमा पनि हजुरले धेरै लामो समय चाइल्ड डेभलपमेन्टको पार्टहरूमा काम गर्नुभयो। त्यस्तै हजुरले चाइल्ड डेभलपमेन्ट एन्ड लर्निङको पार्टहरूमा साइकोलोजी एन्ड लर्निङ डेभलपमेन्ट यो सबै पार्टमा बुक पनि लेख्नु भएको छ। सो यो बच्चाहरू सम्बन्धी यो बुकहरू लेख्न चाहिँ हजुरलाई के कुराले मोटिभेट गर्यो?
यो सुरुवात त त्यही बेला हो। मैले इन्स्टिच्युट खोलेँ, 3 वर्षसम्म एकजना मान्छे नि पसेन भित्र।
हजुर।
3 वर्षसम्म म कसरी बसेर, म कलेजमा पढाएर आउँथेँ र त्यहाँ बस्थेँ, 1 बजेदेखि बस्थेँ म होइन, 1 बजीसम्म मेरो क्लास थियो।
हजुर। ए ओके। आहा।
5 बजीसम्म बस्थेँ, कोही मान्छे आउँदैन, एडभर्टिजमेन्ट गरे नि आउँदैन, जे गरे पनि आउँदैन।
आहा। हजुर।
अनि त्यसपछि अब म किताब लेखेर पब्लिसिटी गर्छु, आर्टिकल लेखेर पब्लिसिटी, त्यही रुममा बसेर मैले आर्टिकल र किताबहरू लेख्न सुरु गरेँ।
आहा। अटिजम त नेपालमा पहिला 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 पनि हुने गर्थ्यो।
किन नहुनु, यो पहिला पहिला नि थियो, अहिले त बढेको मात्रै हो नि त, किन पपुलेसन पनि बढ्यो है।
हजुर। पपुलेसन नै बढ्यो हो।
अनि यो हाम्रो जुन सिचुएसन, यो हाम्रो खानपान, लाइफस्टाइल, रहन सहन होइन, सबै कुरा, अनि वर्किङ मदरहरू हुनुहुन्छ, उहाँहरूको स्ट्रेस, दुनियाँदार कुराले त बढाएको हो नि त है।
हजुर। हो।
त्यसले गर्दा पहिले पनि थियो। अब मलाई पनि याद छ, एउटा कोही रिलेटिभ्स कोही हुनुहुन्थ्यो, सबैजनाले भन्नुहुन्थ्यो पागल पागल भन्नुहुन्थ्यो।
हजुर।
अनि म साइकोलोजी पढिरहँदा कुन चाहिँ पागलको कुन क्याटेगोरीमा पढ्नु हुँदो रहेछ उहाँ भनेर म खोज्थेँ होइन।
आहा आहा।
खोज्ने क्रममा त त्यो त अटिजम रहेछ, सानैदेखि यस्तो थियो, यस्तो यस्तो भनेर जुन सिम्टम्स बताउनुहुन्थ्यो अटिजम, तर त्यो भन्दाखेरि त पागलको एउटा ट्याग भिराएर होइन, त्यो हाम्रो समाज अवेर नभएको, लाटो यस्तो धेरै लठेब्रो लाटो धेरै भन्नुहुन्थ्यो।
हजुर। हजुर। दिन्थ्यो हजुर। पागल, लाटो, लठेप्रो। हजुर। हजुर हजुर।
त्यसले गर्दा त्यो चाहिँ कस्तो भने एउटा अवेर नभएको।
हजुर। अनि त्यति बेला त कतिपय कुरा अब धर्मसँग पनि पाप गरेर अब हजुरले भने जस्तो आमालाई नै सबैभन्दा बढी त आमा पर्नुभयो त्यहाँनिर, कि तैँले गर्दा यस्तो, तैँले यस्तो पाइस्, किन हाम्रो समाजमा त छोरी जन्मे, छोरी नै छोरी जन्मे भने पनि आमा नै दोषी हुने, अथवा बच्चा चाहिँ त्यस्तो खालको हुँदाखेरि पनि ब्लेम त आमाले नै खाने गरेको रह्यो नि त।
हो,
तर वास्तविकता त आमाको बिचरा त्यसमा त त्यस्तो गल्ती त भएन है, जन्मजातै आउने कुराहरू रहे।
त्यो कसैको दोषै होइन त्यो। अब अटिजम चाहिँ अलिकति कस्तो हुन्छ भन्दाखेरि होइन, मान्छेहरूलाई स्वीकार्न गाह्रो छ कि।
हजुर।
हेर्दाखेरि त चट्ट राम्रो छ नि त बच्चा त, कस्तो राम्रो छ होइन, तर उसले अरूभन्दा अलिकति डिफ्रेन्ट बिहेभियरहरू गर्न थालेपछि त्यो बेलामा हामी सचेत हुनुपर्छ कि किन मेरो बच्चाले उहीसँगको उमेरको बच्चाको जस्तो बिहेभियर देखाउँदैन, किन एक्लै बस्छ, ग्रुपमा किन मिल्दैन, किन आफ्नै सुरमा बस्छ, किन ऊ कुनै वस्तुसित उसको एकदमै इमोसनल अट्याचमेन्ट छ, लगाव छ, त्यसलाई छोड्न चाहँदैन।
अनुहार हेर्दा त छुट्याउनै सकिँदैन। हजुर।
हामीले तानिदियौँ, त्यसलाई छुट्याइदियौँ भने पनि बच्चा एकदम एङ्सस हुन्छ है, एकदम ऊ चाहिँ नि इरिटेट हुन्छ, एग्रेसिभ हुन्छ। किन यस्तो हुन्छ? त्यो कुरामा हामीले किन भन्ने कुरै खोजेनौँ कि जस्तै यस्तो गर्छ, यस्तो गर्छ, यस्तै हो, ठुलो हुन्छ, बोल्दैन, बोल्छ, 5 वर्षमा बोल्छ।
हजुर हजुर
उसको बुवा पनि 5 वर्षमा बोलेको थियो, ऊ पनि यतिमा बोलेको थियो, ऊ यतिमा बोलेको थियो।
हजुर। यो मन्दिरमा पुर्याउने हो कि?
के अरे सूर्य बिना लाने हो कि कालो भाले उ गर्ने हो कि चढाउने, चट्ट काटेर कालो भालेको रगत खुवाइदियो भने बोल्छ अरे।
हजुर। है।
मैकाले पनि लानुहुन्छ। मैले ठिक छ, त्यो एउटा आफ्नो मनको सन्तुष्टि हो होइन, विश्वास हो, लानुहोस्, केही फरक पर्दैन, तर यो सर्भिस चाहिँ नछुटाउनुहोस् है भन्छु है।
हजुर। हजुर।
त्यसरी अनि त्यो एउटा छ, मान्छेले यसो गर्यो होला कि त्यसो गर्यो होला कि होइन, त्यो वे आउट चाहिँ नखोजेको होइन, तर प्रोपर जुन एउटा गर्न पर्ने छ त्यहाँ चाहिँ नि उहाँ चुक्नु भएको हो।
हजुर। हजुर। ओके, भनेपछि हामीले त्यो स्पेसल निड भएको बच्चाहरूलाई बुझ्नको लागि पहिला हामीले सिक्नु पर्यो।
एकदम जरुरी छ। मेरोमा आउनेलाई त म क्लासै लिन्छु, पहिला एडमिसन गर्नु अगाडि नै बुझाउँछु, यो प्रब्लम यस्तो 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 हो, पेरेन्ट्सको रोल यो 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 हुन्छ, तपाईँ गर्ने कि नगर्ने, यदि त्यो रोल निर्वाह गर्ने भए ल्याउनुहोस्, एडमिसन गर्नुहोस्, होइन भने यो कहिले पनि हुँदैन, चेन्ज हुँदैन, कुनै ठाउँमा लगाएर राखेको भरमा यो उपचार हुनेवाला छैन भने पहिले नै भन्छु।
हजुर। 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 ओके।
कमिटमेन्ट नै त्यही हुनुपर्छ। ओके म गर्छु भनेपछि एडमिसन गर्ने, ट्रेनिङ दिने पेरेन्ट्सलाई।
अभिभावकलाई। हजुर।
कोही कोही त कति बुझ्नुहुन्छ है, कस्तो अभिभावक हुनुहुन्छ, होल फ्यामिली आउनुहुन्छ, हजुरबुवा हजुरआमा है, आफू फुपू यस्तो लिएर आउनुहुन्छ, जो जो बच्चासित इन्टरेक्ट गर्छ त्यसले हुन्छ।
अह।
कोही कोही त भन्दा भन्दै पनि आउनुहुन्न, फुर्सद छैन, फुर्सद छैन,
स्वीकार्नु नै हुन्न। ए, फुर्सद पनि छैन। हजुर।
फुर्सद छैन है, आउनुहुन्न। अब म गुगल हेर्छु,
हजुर।
गुगलमा हेर्छु भन्नुहुन्छ होइन।
सजिलो छ अहिले। हजुर।
त्यसले गर्दाखेरि अलिअलि केही कुरा चाहिँ यो स्पेसल निड चिल्ड्रेनमा ल्याकिङ चाहिँ अझ पनि छ, अझ पनि छ।
छ। पढे लेखेकै अभिभावक हुँदाको बावजुद पनि छ।
त्यही गुगल हेर्छु भन्ने अभिभावककै कुरा हो यो।
ओके, अहिले हो पढे लेखेपछि त सबै कुरा गुगलमै छ, नभएको त होइन, तर त्यसलाई सिस्टमेटिक वेमा एज पर the need त के हो त्यो त हजुरले जसरी डायग्नोस गरिसिन्छ त्यो पनि त जान्नु पऱ्यो फेरि, होइन?
मैले जानेको छु, म बुझ्छु। हजुर,
त्यो पनि एउटा चुनौती छ। गुगलमा सबै कुरा त छ, तर राइट के हो, मेरो निड के हो पनि त आफैमा आउनु।
छ नि होइन। उहाँलाई त्यो थाहा हुन्न कि स्पेसल निड चिल्ड्रेनहरू हरेक बच्चा एक अर्कासित फरक हुन्छ र गुगलमा त्यो फरक फरक बच्चाको एक्सप्लेन गरेको हुँदैन।
हजुर। यो त अझ इन्ट्रेस्टिङ भयो। भनेपछि हरेक बच्चामा फरक खालको इन्ट्रेस्ट, फरक खालको सिम्टम्स, गुगलले त जेनरलाइज गर्ने भयो।
सिम्टम्स हुन्छ, सबै फरक हुन्छ। जनरल कुरा लेख्ने उसले त होइन। त्यसले गर्दाखेरि त्यो भन्दाखेरि अब उहाँहरू अलि हुन्छ नि, म गरिहाल्छु नि, त्यसलाई मोडिफाई गर्नु त हो नि भन्नुहुन्छ।
हजुर।
त्यो अहिले मलाई त समस्या भनेको त्यो धेरै पढेको पेरेन्ट्सहरू हो।
स्वीकार्न गाह्रो भएको छ।
एकदमै एकदमै।
हुन त अब उहाँहरूको ठाउँमा बसेर हेर्दा पनि they have never imagine मेरो बच्चा त्यस्तो होला भनेर, होइन? अब एक्सपेक्टेसनमा त उहाँले नर्मल चाइल्डकै एउटा परिकल्पना भनौँ, उहाँहरूको सपना हुन्छ नि त, त्यसले पनि गाह्रो पारे होला, किनकि अब कहिले पनि स्पेसल होला भन्ने भएन।
हजुर।
दोस्रो कुरा थाहा पनि भएन त्यो स्पेसल बच्चालाई हेर्ने लेन्सै फरक चाहिँदो रहेछ भनेर। त्यसले गर्दा अर्को कुरा त बिजी हजुरले भनिहाल्छ्यो, अब आफ्नो प्रोफेसनमा हिँड्नै पर्यो, चल्नै पर्यो, टाइम छैन, अनि हातमा मोबाइल थमाइदियो, अब कथा यहाँ सुरु हुन्छ, होइन?
हजुर,
सो अहिले
त्यो एउटा कुरा त्यसले गर्दाखेरि हो।
ओके, हामीले हाम्रो नेपालमा पहिलादेखि गर्दै आएको प्र्याक्टिसहरू चाहिँ यो चाहिँ राम्रो रहेछ भनेर ट्याली गर्दाखेरि पाउनु भएको हाम्रो ट्रेडिसनल चाइल्ड रेयरिङ प्र्याक्टिस केही छ त्यसमा?
छ नि हाम्रो सोसाइटी, हाम्रो कल्चरमा बसेको एउटा स्ट्रङ बिलिफ सिस्टमले चलेको फ्यामिली छ, एकदम राम्रो पार्ट छ यो।
ओके।
हामी एकअर्कालाई दुःख पर्दाखेरि एकदमै त्यहाँ यति एम्पेथेटिक भएर लागि पर्छौँ है, त्यो देखेको छ।
अरूको जस्तो फर्मालिटी पुर्याउने सोसाइटी हाम्रो होइन। हेर्नुहोस्, हामी बाई हार्ट गर्छौँ जे गर्छौँ होइन। त्यसले हाम्रो सोसाइटी एकदम मजबुत छ। माया यो जुन छ नि लभ एफेक्सनको उसमा होइन, एकदमै प्रोटेक्टिभ पनि छ हाम्रो फ्यामिली।
हजुर।
यो प्यारेन्टिङको लागि एकदम पोजिटिभ कुरा हो है।
तर मैले हजुरलाई बिचमै रोकेँ। मैले चाहिँ के गुनासो पाएको छु भन्दाखेरि जोइन्ट फ्यामिलीमा बसेको बच्चाहरू हजुरबा हजुरआमाले गर्दा साह्रो बिग्रे, त्यो भएर पनि छुट्टै बसेको भन्ने पनि मैले भेटेँ। यस्तो किन भयो?
त्यो होइन, दुइटै सिक्काको त दुइटै पाटा हुन्छ नि होइन है।
पाटा छ, ओके। किन भन्दा बुवा आमाले गर्दा नानी यस्तो बिग्रियो, त्यो भएर म बाध्य भएर छुट्टिएर बसेँ भनेको काठमाडौँमा घर छ, अभिभावक यहीँ हुनुहुन्छ, छुट्टिएर बस्नु भएको छ।
त्यो नै अडल्टहरूको होइन, बुवा आमाको पर्सेप्सन हो, बुवा आमाको उहाँहरूले एनालाइज गरेको कुरा हो, उहाँहरूको लजिक त्यो हो।
ओके।
एक्चुअली जोइन्ट फ्यामिलीमा बसेको बच्चा एकदम स्ट्रङ हुन्छ, धेरै स्टडीले देखाएको छ, कन्फिडेन्ट हुन्छ, एकदम सोसल उसमा एकदम एक्टिभ हुन्छ है, धेरै पार्टमा राम्रो हुन्छ।
इमोसनली। ओके।
जब आइसोलेट भयो, न्युक्लियर फ्यामिलीमा गयो, न्युक्लियर फ्यामिलीमा जान साथै त्यो बच्चा के भयो त रिजर्भ हुन्छ, कोसित सेयर गर्ने, कोसित राइभरली गर्ने है। उहाँ त सिब्लिङ राइभरली चल्थ्यो, यहाँ त छैन, एक्लै भयो, सेयर गर्न पाउँदैन, बोथ पेरेन्ट्स बिजी हुनुहुन्छ, अनि ऊ त के त आइसोलेट हुँदै जान्छ, उसलाई सोसल आइसोलेसन बढ्छ है।
हो।
अनि उसको कन्फिडेन्स त त्यसै डाउन हुन्छ। सिब्लिङ राइभरली गरेको बच्चाहरूको कन्फिडेन्स कति हाई हुन्छ होइन, उसले फाइट गर्छ, गर्दा गर्दै फाइट गरेर कुन चाहिँ कुरा मैले फाइट गर्नुहुन्छ, कुन कुरा मैले फाइट गर्नु हुँदैन है, मैले यो चाहिँ नि आफूले त्यसलाई सहनुपर्छ भन्ने कुरा सिक्यो इन्डाइरेक्टली
भनेपछि कन्फ्लिक्ट रेजोल्युसन स्किल्स पनि लर्न भयो।
सिक्छ उसले है, मैले कसरी बोल्नुपर्छ के गर्नु।
ओके।
त्यहाँ त लर्निङ त त्यो अब्जर्भेसनबाट धेरै सिक्छ नि त बच्चाले। जोइन्ट फ्यामिलीमा धेरै मेम्बर अब्जर्भ गर्छ उसले, अब्जर्भ गर्दा गर्दै अब बच्चा एउटा फेजमा गएपछि उसको हामी त भन्छौँ फर्मल अपरेसन हुन्छ नि, भनेको उसको दिमागले अपरेट गर्नलाई तयार हुन्छ, यो रङ रहेछ, यो राइट रहेछ, उसले जज गर्न सक्छ।
हजुर।
एक्लै छ, कसको हेरेर जज गर्ने होइन, खालि पेरेन्ट्सको दुईवटा पेरेन्ट्स मात्रै भयो, उसले त त्यो मौकै पाएन। त्यसले गर्दाखेरि बच्चामा धेरै कुरा ल्याकिङ हुन्छ।
तर फेरि भन्दाखेरि चाहिँ हामी बच्चाको भविष्य नै यहाँ राम्रो नहुने भयो भन्ने सोचेर चाहिँ नि यो कदम चाल्छौँ, होइन?
त्यो नबुझेको।
अनि फेरि अर्को कुरा जुन पेरेन्टिङमा पनि जस्तो बाबा र मम्मीको त फरक नेचर हुन्छ नि त, अनि बाबा मम्मीको फरक नेचर भइरहँदाखेरि बच्चालाई हुर्काउँदै गर्दाखेरि चाहिँ नि कमन अन्डरस्ट्यान्डिङ फेरि त्यहाँ चाहियो, होइन? कमन अन्डरस्ट्यान्डिङ नहुँदाखेरि बच्चाले बेनिफिट लिन्छ र त्यसले कस्ता कस्ता खालका चाहिँ नि बिहेभियरहरूमा अथवा ह्याबिटमा उसको चाहिँ असर देखिन्छ?
एउटा त अटेन्सन सिकर, एक नम्बरमा अटेन्सन सिकर हुन्छ।
ओके।
दोस्रो नम्बरमा अब बच्चाले बिस्तारै के गर्छ, कलरफुल कुरा गर्न सिक्छ, उसलाई प्लिज गर्ने हो कि उसलाई प्लिज गर्ने हो होइन, त्यो ट्रिक जान्यो नि त उसले त, कलरफुलै कुरा गर्न उसले जान्छ।
ओके। ओके। That's nice.
तेस्रो भनेको दुईजना पेरेन्ट्समै उनीहरूको म्युचुअल अन्डरस्ट्यान्डिङ छैन भनेपछि उसले चाहिँ अन्डरस्ट्यान्डिङ उसको कस्तो बनाउला त, त्यहाँबाट सिक्यो नि त उसले त।
भोलिका दिनमा भोलिको उसको रिलेसन त यहीँ तय गर्दैछौँ हामी।
रोल मोडल त पेरेन्ट्स छ नि त त्यहाँ, अरू त छैन।
छैन।
जोइन्ट फ्यामिलीमा बस्दा त रोल मोडल धेरै हुनसक्छ है, कसैको ठुलो बुवा हुन्छ, कसैको फुपू हुनसक्छ, कसैको को हुनसक्छ, कसैको हजुरबुवा हुनसक्छ होइन।
हजुर।
त्यसले गर्दा त्यहाँ रोल मोडल दुईवटा ब्याक उसले देख्दै देख्दैन, नो चोइस होइन। त्यसले गर्दा उसले धेरै कुरा सिक्ने चाहिँ अवसर गुमाउँछ र त्यो बच्चा के हुन्छ, डिमान्डिङ हुँदै जान्छ, किन ऊ त सेन्ट्रल अफ फोकस भयो नि त है, डिमान्डिङ हुँदै जान्छ।
हजुर। ओके।
मैले भनेपछि यिनीहरूलाई उनीहरू इमोसनल ब्ल्याकमेलिङ सुरु भयो है, डिमान्डिङ हुँदै जान्छ। अनि उसले डिमान्ड फुलफिल भएन, ट्यान्ट्रम देखाउन सुरु गर्छ। भनेपछि यसले एकपछि अर्को कनेक्टेड प्रब्लमहरू बढ्दै जान्छ।
जस्तो अहिले पछिल्लो समय त 7-8 वर्षको नानी बाबुहरूले सुसाइड अटेम्प्ट गर्न खोजिरहेको केसेस छ र सक्सेस पनि छ।
एकदम हो नि, हो नि।
यस्तो चाहिँ किन बढिरहेछ, के कारणले यस्तो हुन्छ?
एउटा चाहिँ त्यही सोसल मिडिया हो है, social media हो, सोसल मिडिया देख्छ, ए यस्तो गरेर सुन्छ, म पनि यस्तो गरिदिन्छु।
Okay, they have learn from social media.
उनीहरूलाई त्यो थाहा हुँदैन नि त बच्चाहरूलाई। मिडियामै आएको केस हो होइन।
ओके.
अनि यहाँ बुद्धनगरमा आएर बनिरहेको घरको माथिबाट हाम फालेर दुईजना केटाकेटी 13, 12, 14 वर्षको केटाकेटी हाम फालेर मऱ्यो, त्यो काउन्सिलिङमा आएको थियो मका।
हजुर। ओके।
अनि प्रब्लम नै यही थियो, पेरेन्ट्सहरूले बुझ्दैन।
ओके। अहँ।
अनि पेरेन्ट्सहरूले कस्तो गर्नुहुन्छ भने केही कुरा सुन्न साथै किन गर्यो होला त भनेर एक्सप्लोर गर्नुहुन्न
उहुँ, उहुँ।
है। यो के के फ्याक्टरले यहाँसम्म पुर्यायो मेरो बच्चालाई भनेर कहिले पनि उहाँहरूले खोजी गर्नुहुन्न।
अहँ।
बच्चाको फिलिङ सुन्ने भनेको हुँदैन, चुप त बदमासी गर्ने चुप मात्रै हुन्छ है।
अहँ। अहँ, अहँ।
अनि त्यसपछि त्यो बच्चा त के भयो त, इन्सेक्योर भयो नि, असुरक्षित भयो नि, हामीलाई बुझ्ने कोही छैन।
उहुँ, उहुँ।
अब त्यो एउटा भर्खरै टिन एज लाग्दा नलाग्दै लभ एफेक्सनमा पर्यो है।
अहँ।
अहिलेको त माहौल पनि त्यस्तै छ फेरि।
त्यस्तै छ, हजुर।
त्यसले गर्दाखेरि अब त्यो बच्चालाई कस्तो गाह्रो भयो भने कसैले बुझ्दैन होइन।
अहँ, अहँ।
रेस्ट्रिक्सन धेरै भयो, घरमा थुनेर राखिदिने भयो।
उहुँ।
अनि यति धेरै पीडाहरू मैले सुनेको छु त्यस्तो बच्चाहरूको होइन।
उहुँ, उहुँ।
त्यो पेरेन्ट्सले चाइल्ड साइकोलोजीलाई सर्फेसली बुझेर मात्रै हो, इन डेप्थ नै बुझ्नुपर्छ।
है। उहुँ।
बच्चा जन्माएपछि बच्चाको साइकोलोजी इन डेप्थ बुझ्नुपर्छ। मेरो बच्चा चाहिँ कुन चाहिँ क्याटेगोरीमा पर्छ त,
उहुँ।
इभ्यालुएसन गर्न एकदम बिङ भेरी फेयर है।
उहुँ, उहुँ।
त्यो जज गर्ने जजमेन्टल भएर हुँदैन है।
उहुँ।
एकदम फेयरली त्यो बुझेर डिल गर्न सक्नुभयो भने त्यो बच्चा एकदम हेल्दी र राम्रो हुन्छ।
उहुँ।
होइन भने चाहिँ होइन, धेरै पेरेन्ट्सहरू बच्चाबाट पीडित हुनुहुन्छ अहिले।
है, मेन त सोसियल मिडिया पनि one of the major cause भन्नुभयो।
major भइहाल्यो है।
जस्तो सानो सानो बच्चाहरू जो मोबाइलमा लत लागिसकेका छन्, उनीहरूलाई मोबाइल छुटाउने पनि केही स्टेप्सहरू, आइडियाजहरू हुन्छ कि सिधै विथड्र गर्ने हुन्छ?
होइन, के छ भने मोबाइल किन चलायो त? मैले अघि नै भने खोजी नै भएन नि त, किन चलायो?
हो।
तपाईँ एउटा 12-14 वर्षको बच्चालाई चुप लाएर त्यहाँ होमवर्क सिधेपछि फेरि यो पढ अथवा यो गर, चुप लाएर बस भनेर चुप लाग्छ?
अँ। त्यही त, त्यही त।
उसको ब्रेनले त ले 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 भनिरहेको हुन्छ नि त होइन, त्यो स्टेजमा हुन्छ।
हो, हो, हो।
अनि त्यो ले ले भन्ने कुरा दिन सक्नु पऱ्यो नि त पेरेन्ट्सले।
हजुर।
अहिले त कति धेरै छ हेर्नुहोस् है, तर हामी पेरेन्ट्सहरू चाहिँ घरभित्र थुनेर बसौँ, ए मेरो आँखै अगाडि होस्, यो घरभित्रै होस्, बाहिर नजाओस् है।
उहुँ। उहुँ। हजुर।
तर मेरो बच्चालाई चाहिँ बाहिर गए पनि नराम्रो कुरालाई नो भन्न सिकाएर पठाउँछु भनेर चाहिँ नि जान्नु पऱ्यो नि त, सिक्नु पऱ्यो।
त्यही त। त्यही त, त्यही त।
अब कति यो संसारबाट बचाएर थुनेर राख्ने त्यो बच्चालाई?
त्यही त, त्यही त।
संसारमा जस्तो पनि हुन्छ, नेगेटिभ पोजिटिभ, नेगेटिभलाई नो भन्न सिक, पोजिटिभलाई तैँले है फलो गर भनेर सिकाउनुपर्छ।
त्यही त। आहा। यस। उहुँ।
त्यो चाहिँ नि भएको छैन।
त्यही त, पेरेन्ट्सहरूमा त यस्तोसम्मको डर देखिन्छ कि बच्चाले आज कुनै एउटा वर्ड बोल्यो जुन चाहिँ हामी त्यसलाई राम्रो मान्दैनौँ, अब भोलिपल्ट पेरेन्ट्सहरूले स्कुलमा साथीहरूले कम्प्लेन सुनाउनुहुन्छ, म्याम एकचोटि बच्चाले कुनै नराम्रो वर्ड बोल्यो भने दुनियाँ सिद्धिएको जस्तो पेरेन्ट्सको रियाक्सन हुन्छ। अब सुन्न त सुन्छ नि त, कहीँबाट सुन्छ उसले, बुवा आमाले टिभी हेर्दै गर्दाखेरि अब त्यो सिरियलहरूबाटै सुन्यो कि होइन, अब कहीँबाट बाटोमा सुन्यो कि फोनमा बोल्दा सुन्यो कि। जस्तो एउटा इक्जाम्पल, अस्ति एकजना बच्चाले चाहिँ स्कुलमा आएर साथीलाई साले साले भन्नुभएको रहेछ। अनि पछि टिचरले भन्नुभयो, म्याम उसले त बडो साले साले भन्न सिकेछ। अनि पछि मैले उहाँसँग बसेर काउन्सिलिङमा कुरा गरेँ, कहाँबाट सुन्नुभयो भनेको बाबासँगबाट सिकेको अरे। होइन, अब त्यो सुन्दैमा त्यत्रो ठुलो त बिग्रेको होइन नि त होइन, बच्चाले पनि त त्यो रङ हो कि राइट हो कि कस्तो बेलामा प्रयोग गर्ने होइन, त्यसलाई गर्न हुन्छ कि हुँदैन, अनि नै हामीले काउन्सिल गरेर उसलाई त्यो बुझाउन सक्यौँ।
एकदमै एकदम
तर डर पहिला के हो नि, ल अब त यही नै हुन्छ कि क्या हो होइन, त्यस्तो खालको डर के अभिभावकमा चाहिँ त्यो पनि एउटा पाउँछु।
एकदमै। यो मैले एकदम फेस गरेको छु। मैले त इन्क्लुसिभ एजुकेसन चलाएको छु नि त स्कुल।
हो, हो।
अनि पेरेन्ट्स आउनुहुन्छ, त्यो देख्नुहुन्छ डिफ्रेन्टली एबल बच्चाहरू छ मसित।
डिफ्रेन्ट बिहेभियर।
बिहेभियर, मेरो बच्चाले सिक्छ होला, मेरो बच्चा त यस्तो छैन, मेरो बच्चाले सिक्छ पहिले नै है, त्यो फियर एङ्जाइटी पहिले नै।
अँ। अँ, अँ, अँ,
अनि म भन्छु जीवनमा सबै कुरा देख्नुपर्छ, सबै कुरासित एक्सपोज हुनुपर्छ, तर हामीले के त सेलेक्ट गर्नुपर्छ, सेलेक्टिभ बिहेभियरलाई चाहिँ अपनाउनुपर्छ, अरूलाई हामीले इग्नोर गर्न सिकाउनुपर्छ।
अँ। हो, हो। उहुँ, उहुँ।
कसरी जो जस्तो छ त्यसलाई एक्सेप्ट गर्ने है, तर त्यो कुरा कपी नगर्ने नि।
उहुँ।
एउटाको स्पिच डिसअर्डर भयो भनेर कोही बच्चा त्यहाँ लगेको छ भने त्यो बच्चा के स्पिच डिसअर्डरै भएर आउँछ त?
उहुँ।
होइन?
त्यही त।
अटिजम भन्ने कुरा सर्ने होइन नि त।
हजुर।
है।
अँ,
अनि कस्तो बुझाउन गाह्रो छ भने है, जो जो जस्तो जस्तो छ त्यो अवस्थामा त्यस्तै होस् है, तर तपाईँको बच्चालाई चाहिँ नि के कपी गर्नुहुन्छ के गर्नु हुँदैन, किन हुँदैन, कन्सिक्वेन्सेस पनि बताउनुहोस् भन्छु।
अँ। उहुँ।
अनि त्यो त मलाई एकदम च्यालेन्जिङ छ, पेरेन्ट्सहरूलाई त एकदम गाह्रो छ बुझाउनलाई।
है, हो, स्पेसल चिल्ड्रनमा त अझ पनि बढिरह्यो। जस्तो हजुरले चाहिँ नि कतिपय रिसर्चहरू गर्दाखेरि प्रिनाटल एजमा पनि बच्चाहरूको चाहिँ नि पेटभित्र रहँदा आमाको बिहेभियर र उसको लिभिङ प्याटर्नले त्यो बच्चाको डेभलपमेन्टमा कति असर गर्छ भनेर हजुरले रिसर्च पनि गर्नुभएको छ, होइन?
हजुर हजुर
सो त्यसमा जस्तो नेपालमा जुन ब्रेस्ट फिडिङको पछिल्लो समय विभिन्न कारणले गर्दाखेरि अहिले बच्चाहरू फर्मुला मिल्कतिर बढी गइरहेको छन्, प्यासिफायर बच्चाको मुखमा राखिएको छ।
हजुर।
सो त्यसको असर चाहिँ पछि कसरी देखिन्छ, के हुन्छ त्यसका असरहरू?
त्यो भनेको अब बिङ अ साइकोलोजिस्ट, जुन आमाको पेटबाट डेभलपमेन्ट हुन्छ नि, त्यो बेलादेखि नै उसको त धेरै कनेक्सन त आमासित हुन्छ।
हजुर
आमाको मुड, आमाको साइकोलोजी, आमाको सबै कुरा, रहन सहन, खानपिन सबैले त्यो बच्चालाई त्यहाँ असर गरिरहेको हुन्छ है।
हजुर।
उसले के के गर्यो, कस्तो कस्तो एक्टिभिटिज गर्यो सबै। त्यसपछि जब उसको बर्थ प्रोसेस एकदमै इफेक्टिभ, कुन उसबाट चाहिँ बच्चालाई जन्माइएको छ है, सी सेक्सन सिजरिन गरेको हो कि फोर्सिप गरेको हो कि इन्ड्युस्ड गरेको हो कि नेचुरल बर्थ हो कि, त्यो दोस्रो।
ओके। हजुर
हामी अहिले यहाँ आउनुमा धेरै छन् हाम्रो पछाडिका कुराहरू है।
हजुर हजुर
तेस्रो भनेको ब्रेस्ट फिड गरे गरेन।
हजुर।
बच्चाले जब ब्रेस्ट सक गर्दैन नि, उसको केही न केही त्रुटि त्यही हुन्छ।
ओके।
त्यो भनेको नेचुरल हो।
उसको नेचुरल वे त हिँड्नुपर्ने त्यही हो बाटो।
संसारमा तपाईँले कुनै एनिमलको देख्नु भएको छ?
ब्रेस्ट
छैन। नेचुरल त त्यो हो नि त, होइन?
कस्तो रमाइलो कुरा भयो म्याम। That's true actually, होइन?
natural हो नि त्यो त।
अहिलेसम्म कोही एनिमलले बच्चाको दुधै आएन भनेर खानिदिएको त रेकर्ड छैन।
छैन, त्यस्तो त छँदै छैन।
Why in human being?
त्यसैले हामी आफै के जति आमा स्ट्रेसमा बस्यो त्यति नहुने हो नि त, ल्याक्टो फर्मेसन नहुने हो नि त स्ट्रेस र एङ्जाइटीले।
हजुर हजुर
ट्रमा अहिले त आमाहरूलाई कस्तो, म बच्चा नेचुरल बर्थ गर्न मलाई सर्जरी सर्जरी भन्छन्, तर त्यसपछिको बच्चा के असर गर्छ थाहा छैन है।
हजुर हजुर। थाहा छैन।
आमा खुवाउँदैन खुवाउँदैन खुवाउँदैन, जे खुवाइदेऊ खुवाइदेऊ, थाहा छैन। बच्चाले ब्रेस्ट सक गर्दाखेरि उसको कति कुरा साइकोलोजिकल, इमोसनल, फिजिकल है डेभलपमेन्ट हुन्छ भन्ने थाहै छैन।
है।
फर्स्ट बच्चाले सक गर्न नसक्नु भनेको ल्याङ्ग्वेजमा प्रब्लम आउँछ, किनभने उसको यो टङ ट्विस्टिङै भएन,
ओके, भएन। ओरल फिक्सेसन हुने सम्भावना भयो।
फिक्सेसन एकदमै धेरै। त्यो बच्चा छिट्टै नै है स्मोक गर्छ, ड्रग्स खान्छ है, धेरै चुइगम खाइरहन्छ, त्यो धेरै त्यस्तो टाइपको बच्चाहरू हुन्छ है।
च्युइङ ह्याबिट चाहियो।
डाइपर लगाइदिन्छ लामो समयसम्म। अहिले म कहाँ 6 वर्षको लिएर आएछ, डाइपर लगाएर ल्याइरहेछ, 6 वर्षको ल्याएछ, डाइपर लगाएछ, किनभने एकदम सेफ, नभिजोस् रे।
6 वर्षकोमा। हजुर
अनि उसलाई भिज्नै दिनु भएन भने उसले कसरी थाहा पाउँछ है?
हजुर, सफा होस् घर कोठा।
म सोध्छु सबै सेन्स त चाहियो नि त, सेन्स चाहिनलाई त त्यो भिज्नु पऱ्यो भने पो सेन्स, ए मैले यतिखेर म जानुपर्छ वासरुममा भनेर त्यो आउनु पऱ्यो नि त। हामी पेरेन्ट्सहरू मोडर्नाइजेसनको चाहिँ गलत प्र्याक्टिस गर्दैछौँ, धेरै कपी गर्दैछौँ है।
हजुर।
तर जेन्युनली हामीले जे गर्नुपर्छ, जे गर्दा राम्रो हुन्छ त्यसलाई बिर्सेको छौँ।
ओके, सो डाइपर फिक्सेसनको त रिजल्टहरू अझ पनि आउन बाँकी नै होला, किन भन्दाखेरि डाइपर आएको भनेको धेरै लामो समय भएको छैन, किन यसको बिहेभियरमा आउने प्रब्लम, उसको बिलिफमा आउने प्रब्लम।
नै जापानमा रिसर्च भइसकेको छ, डिपेन्डेन्सी धेरै बढ्यो नि त, कि इन्डिपेन्डेन्टली आफैले गर्नुपर्ने एज एप्रोप्रिएट काममा त ल्याकिङ हुँदै गयो उसको, होइन?
ओके ओके,
डिपेन्डेन्सी भयो, कसैले सम्झाइदिनु पऱ्यो, कसैले गर्नु पऱ्यो। बेड वेट लामो समयसम्म गर्छ, ब्ल्याडर कन्ट्रोल गर्न सक्दैन, जान्दैन। त्यो बायोलोजिकल सिस्टम नै फेलियर हुन्छ। हेर्नुहोस्, साइकोलोजी भने त एकदमै स्ट्रङ छ नि त, यो साइकोलोजीले बायोलोजीलाई धेरै एफेक्ट गरिरहेको हुन्छ नि।
ओके, हजुर, हो हो, गर्छ, हो हो।
अनि उसले ब्ल्याडर कन्ट्रोलै गर्न जान्दैन, यस्तो मोमेन्टमा आउँछ कि ऊ हतारिन्छ, हतारेर वासरुम जान्छ, सबै ठाउँमा त अभाइलेबल हुँदैन, अनि उसले त्यही नै त्यो चाहिँ लिकेजहरू हुन्छ भनेको त्योसम्म असर पुग्छ। र त्यसले त्यो मान्छेलाई कति गिल्ट हुन्छ, कति ह्युमिलेसन हुन्छ,
जस्तो उसले यो बाउल एन्ड ब्ल्याडर मोमेन्टलाई, उसले टोइलेटको जुन ट्रेनिङलाई कन्ट्रोल गर्न नसक्नुको मतलब उसले एङ्गरलाई पनि कन्ट्रोल गर्न जान्दैन भन्ने हो।
गर्न सक्दैन, जान्दैन हुन्छ। अनि आफैदेखि रिसाउँछ त्यो बच्चा, इरिटेट भइरहन्छ,
मैले किन गरेँ होला भन्ने खालको पछि होइन, ल हानिदियो, रिस उठ्यो हानिदियो, उसलाई भइहाल्यो, मैले किन गरेँ होला।
गिल्ट हुने त्यही हो, सिद्धियो।
होइन, अहिले जस्तो पब्जीको कुराहरूमा अथवा मोबाइलमा जुन छ नि त, पेरेन्ट्सहरूले आफ्नो बच्चाले पेरेन्ट्स पनि मारेको केसेसहरू छ नि त। एकछिन पछि त लाग्दो होला नि त फेरि मैले किन गरेँ भन्ने कुरा त, किन त्यो त उसको इनिभेटरी कन्ट्रोल नै रहेन।
त एउटा हेल्दी इमोसनल डेभलपमेन्टको लागि मदरकै कपडा युज गर्नुपर्छ भनेर जापानिजले निकालिसक्यो। मदरले नै त्यो रियरिङ गर्नुपर्छ थाङ्नाहरू, हजुर, कपडा, त्यो कुरा डाइपर छोडेर है आमाले काखमा लिनै पर्छ।
भनेको थाङ्नाहरू हामीले जुन टालो बच्चाहरूलाई लगाउँछौँ त्यो त्यसको कुरा। ओके, कस्तो रमाइलो। हाम्रो प्रयोग गरेका थाङ्नाहरू पुरानो जुन आमाहरूले पहिला फरियाको टालोहरू गर्नुहुन्थ्यो त्यो चाहिँ सही हो, तर पछिल्लो समय त फेरि पुरानो लुगा लाउन हुँदैन, पुरा नयाँ भन्ने, धोइ पखाली मात्र होइन कि पुरै नयाँ टाइपको
एकदमै सही हो। त्यसमा सफा गर्नुपर्छ नि त, धोई पखाली गर्नु पर्यो नि त। होइन, त्यो भन्यो त आधुनिकरण धेरै, यो आधुनिकताले धेरै माइन्ड ब्रेन वास गरिसक्यो।
आधुनिकरण। ओके, त्यसले साइकोलोजीलाई अझ प्रेसराइज गरेको छ, प्रब्लम क्रिएट गरेर।
जसले एकदम आफ्नो काखमा लिएर ब्रेस्ट फिड गर्दा त्यो बच्चाले मुखमा हेरेर कुरा गर्छ, हातले छुन्छ, खुट्टाले छुन्छ। त्यो भनेको हेल्दी डेभलपमेन्ट हो कि बच्चा एकदम ह्याप्पी हुन्छ।
हजुर।
त्यो बोतल मुखमा हालिदियो राखिदियो, हेर्नु त त्यो पायो, त्यो त पाएन।
पाएन,
गर्दा त्यो बच्चा के भयो त? त्यहीँबाट त सबै कुरा त ल्याकिङ त्यहीँबाट सुरु हुन्छ नि।
डिस्टेन्स सुरु भयो। सो मेजर चाहिँ नि बच्चाको र अभिभावकको बन्डिङ सबैभन्दा स्ट्रङ बनाउने उमेर चाहिँ बचपन नै हो। बच्चासँगको पेटदेखि कति वर्षसम्म बढी इम्प्याक्ट हुन्छ?
पेटदेखि नै हो, पेटदेखि नै हो, 8 इयर्ससम्म।
8 इयर्स।
8 पछि त उसले आमा बाउ खोज्दै खोज्दैन, साथी भइहाल्यो नि उसको त।
8 वर्षपछि फर्केर आए पनि चिनजानको नाता जस्तो बन्ने अवस्था रह्यो।
नै त्यो एउटा छँदैछ होइन, रिलेसनसिपको बन्डिङ त एकदम स्ट्रङ बन्डिङ हुन्छ नि त होइन।
हजुर। होइन, 8 वर्षभन्दा पछाडि चाहिँ जति तलमा इम्प्याक्ट हुन्थ्यो होइन त्यो हुँदैन।
त्यो हुँदैन, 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 जस्ट रिलेसनसिप है, मेरो मदर हो, मेरो ड्याड हो, मेरो यो हो भन्ने मात्रै हो।
जस्तो अहिले पछिल्लो समय हो, जस्तो पछिल्लो समय के देखिन्छ भने विदेशमा रहनुहुने विशेषतः आफ्नो बाध्यता त रहन्छ त्यहाँ डेफिनेटली, अभिभावकहरूले होइन सानोमा चाहिँ बुवाआमासँग राखेर पढाउने अनि 8-10 वर्ष अलि आफ्नो काम गर्न सक्ने इन्स्ट्रक्सन बुझ्ने भएपछि सँगै लगेर राख्ने पढाउने भन्ने खालको ट्रेन्ड पनि देखिन्छ कि अहिले।
छ, अहिले नै छ नि, 6-7 वर्षसम्म नजिकको स्कुलमा राख्ने, जसोसुकै होस् है, है त्यो
त्यो स्कुलले कसरी पढाउँछ केसँग मतलब छैन।
जगै त्यही बेला छ, 6-7 वर्षभित्रै जग हो।
हो, जस्तो बच्चाहरूलाई अहिले पनि के बुझिन्छ भने यो सानो उमेरको बच्चा त नर्सरी एलकेजी भने पढ्ने उमेर होइन, जस्तो स्कुलमा राखे पनि फरक पर्दैन, अब अलि ठुलो भएर पढ्ने बुझ्ने भएपछि पो महँगो स्कुल राम्रो स्कुल भन्ने खालको चाहिँ नि पढे लेखेकै अभिभावकमा पनि मैले त्यो सोच पाउँछु कि।
छ छ।
यसमा हजुरले आफ्नो विचार राख्दा।
त्यही त नि मैले भने अघिकै कुरामा जोडेको नि, सानैमा हो क्या, जे गर्ने हामीले सानैमा गर्ने हो।
हजुर
एउटा सिडलाई रोपेपछि त्यसलाई केयर गरेन भने सनलाइट पाउला, झिङरिङ होला, मर्छ नि त।
हजुर हजुर
त्यस्तै त हो नि होइन। एउटा बच्चाको के पनि त्यो हामीले हालेको छैन, अर्ग्यान मात्रै लिएर आएको छ नि त त्यो बच्चाले त होइन।
हजुर हजुर हजुर
अब त्यसलाई हामीले कति अपलिफ्ट गर्ने, कति ग्रो गर्ने, कति ग्रोथ गर्ने है, त्यो ग्रोथ कस्तो क्वालिटी गर्ने भन्ने कुरा त त्यही 7 वर्षभित्रै हो नि त होइन। घर, यो घरको फाउन्डेसन बनाउने भने त त्यही 7 वर्षभित्र गराए जस्तै हो नि त। तल जग छैन, बाहिर हामीले जति डेकोर गरौँ न, सानो भुइँचालोले नै लडाइदिइहाल्छ होइन। त्यस्तै बच्चालाई पनि 7 वर्षभित्र हामीले के गर्ने त, एकदम प्लान गरेर गर्नुपर्छ। हेर्नुहोस्, म यो बच्चाको इमोसनल डेभलपमेन्टमा यो गर्छु, फिजिकल डेभलपमेन्टमा यो गर्छु, सोसल डेभलपमेन्टमा यो गर्छु, इमोसनल डेभलपमेन्टमा यो गर्छु होइन, यसलाई म यस्तो कन्फिडेन्स पर्सनालिटीको यस्तो बिल्डअप गराउँछु भनेर त्यही बेला गर्ने हो। तर हामी के गर्छौँ, एउटा नजिकको स्कुलमा राखिदिन्छौँ अनि 8 वर्ष भएपछि राम्रो राम्रो महँगो महँगो स्कुल खोज्छौँ। त्यो एकदम गलत ट्रेन्ड हो। बरु त्यो 7 वर्षसम्म एकदम राम्रोमा राख्ने, त्यसपछि गभर्मेन्ट स्कुलमा लगेर राख्ने, अनि उसले आफूलाई बल्ल प्र्याक्टिस गर्छ त्यहाँ, अवसर पायो नि।
ओके।
त्यो बोर्डिङ स्कुल, इङ्ग्लिस स्कुल, के के स्कुल, प्राइभेट स्कुल भनेर त ब्रोइलर कुखुरा हुर्का जस्तै त हो नि।
हजुर।
घरसम्म बस आउँछ, स्कुलसम्म बस जान्छ, बसको बिचको दूरी पनि थाहा भएन, हिँड्ने पनि थाहा छैन, बाटो क्रस गर्ने पनि थाहा छैन, केही सिकेको छैन। त्यहाँभित्र गयो त्यही साथीभाइ त्यही होइन।
कस्तो राम्रो कुरा हजुरको भनाइ चाहिँ सुन्दा मलाई कस्तो भयो भने जग चाहिँ नि 5 तलाको घर बन्ने खालको हाल्ने अनि एक्सपेक्टेसन चाहिँ 25 तला बनाउन पाए हुन्थ्यो होइन, त्यो जगले चाहिँ 25 तलाको घर थाम्दै हुन्थ्यो भन्ने गर्ने, त्यस्तै भयो।
हुन्थ्यो, हजुर, त्यही हो। अनि के हो त, गयो होइन।
ढल्यो। ओके, जस्तो अब हाम्रो अभिभावकहरूलाई 5 वर्षभन्दा तल बच्चाले सिक्ने र सिकाउनै पर्ने कुराहरू चाहिँ हामीले पोइन्ट गरेर 3-4वटा केही भन्नु पर्यो भने के हुन्छ?
त्यस्तै हो। एउटा एकदमै quality time,
Quality time.
Quality time पनि अनर्थ, अर्थको अनर्थ लाउनुहुन्छ है।
हजुर
मैले क्वालिटी टाइम भन्छु जहाँ जाँदाखेरि पनि, लगेकै छु, पिज्जा खुवाएकै छु, शनिबार मोमो खुवाएको छु, जे भन्यो त्यही किनिदिएकै छु, म गरिरहेको छु त भन्नुहुन्छ।
हजुर
त्यो होइन।
हजुर।
क्वालिटी भनेको टोटल्ली इन्भल्भ, न मोबाइल न पत्रिका न केही न दुनियाँ संसार, बच्चैसितको हुनु पर्यो।
Just talking to each other, paying attention to each other.
बच्चाकै उसमा त्यो पढाइको कुरा पनि होइन, स्कुलको कुरा पनि होइन, टोटल्ली डिफ्रेन्ट फन, उसित एकदमै रमाउने, खेल्ने, जिस्किने, क्वेसन गर्ने होइन इत्यादि, त्यस्तो गरेर उसित टाइम स्पेन्ड गर्नु पर्यो, एउटा क्वालिटी टाइम। दोस्रो भनेको बच्चालाई प्याम्पर नबनाउने है, इन्डल्जेन्स भन्छ नि, जे पनि छुट दिने, होस् न त सानै छ के भयो त, ठुलो भएपछि बुझिहाल्छ नि, होइन।
Okay. हजुर।
सानोमा सिकेको कुरा लङ लाइफ हुन्छ, ठुलो भएपछि चेन्ज गर्दैन।
Yes means yes, no means no.
त्यसले गर्दाखेरि त्यो कुरा गर्नै हुँदैन।
Okay.
तेस्रो कुरा भनेको बच्चालाई चाहिँ नि हामीले अथोरिटेटिभ पनि हुनु भएन, नो है हुन्न, यहाँ हुन्न, त्यो एउटा बोसी प्यारेन्टिङ चाहिँदैन, बन्नु भएन है।
हिटलर पनि बन्नु भएन। No with reason.
ठिक छ, किन त जस्टिफाएबल छ ओके गर्नु पर्यो, छैन भने नो है हुँदैन।
हामीले नो भन्दै गर्दाखेरि पनि किन नो भनेको कुरा पनि बुझ्ने भाषामा एज एप्रोप्रिएट लेभलमा बुझाउनु पर्यो।
बुझाउनु पर्छ, बुझ्छ बच्चाहरू, बुझाउनु पर्छ है।
हो। ओके,
त्यो कुरा हाम्रो हुँदैन है।
ओके,
अर्को चौथो कुरा भनेको चाहिँ के हो त भन्दाखेरि हामीले उनीहरूलाई हामी स्कुल कति वर्षमा लाने plan गर्नुपर्छ है।
हजुर। So that is the major question. Okay.
यहाँ त 1.5 वर्ष नै हालेको छ, 2 वर्ष नै हालेको छ, मन्टेसरी त्यस्तै छ, लिइदिन्छ होइन। त्यस कारण एप्रोप्रिएट एज के हो, स्कुलको लागि प्रिपरेसन के गर्नुपर्छ, त्यो सबै प्लान गरेर र अघि भनेको जस्तै घर नजिकको होइन कि चाइल्ड साइकोलोजीलाई बुझ्ने र त्यसको करिकुलम बनाएको, त्यो करिकुलम कति साइन्टिफिक छ हेरेर त्यस्तो स्कुलमा चाहिँ राख्नुपर्छ, त्यहाँको टिचर कति ट्रेन्ड छ।
फेरि यसमा पनि कस्तो अतिवाद देखिन्छ भनेदेखि बिहान 1.5 घन्टा बेलुका 1.5 घन्टा राखेर गाडीमा घुमाउने अभिभावकहरू पनि हुनुहुन्छ। फेरि यसको पनि त आफ्नै
यसको पनि मैले धेरै गरेको छु है।
हजुर
हाम्रो देशमा चाहिँ त्यस्तो छैन, बाहिर डेभलप कन्ट्रीहरूमा त कम्युनिटीभित्रै राख्नुपर्छ होइन, कम्पलसरी नै।
राख्नै पर्यो।
त्यहाँभन्दा बाहिर गयो भने प्राइभेट खोज्ने हो, हाइली एक्सपेन्सिभ हुन्छ उनीहरूको त होइन। त्यसले गर्दाखेरि हाम्रो त्यो सिस्टम नभएकोले महाराजगञ्जको बच्चा चाहिँ नि यता के अरे हात्तीवनतिर ल्याइदिन्छ।
हो,
त्यो बच्चा त्यहाँदेखि 1.5 घन्टा है बसमा ट्राभल कति थाक्छ,
ब्रान्ड चाहिएको छ नि त।
त्यस्तो कति थाक्छ त्यो बच्चा। त्यो बच्चा त्यो स्कुलप्रति कति नेगेटिभ हुन्छ, पेरेन्ट्सप्रति कति नेगेटिभ हुन्छ, पढाइप्रति कति नेगेटिभ हुन्छ, बुझ्दैन होइन।
पढाइप्रति नै। हजुर, त्यो पनि अतिवाद नै हो फेरि।
त्यस्तो गर्नु हुँदैन, त्यो हुँदैन, त्यस्तो बिल्कुल गर्नु हुँदैन होइन। त्यसले गर्दा यी सब कुराहरू चाहिँ एकदम इम्पोर्टेन्ट हो।
हजुर, आजको यो बसाइमा हामीले धेरै कुरा सिक्ने मौका त पायौँ, तर हजुर आफैमा पनि ज्ञानको भण्डार हुनुहुन्छ, धेरै कुरा लिन बाँकी छ। पछि पछि पनि हामी फेरि फेरि हजुरसँग कुराकानी गर्नेछौँ। आजको यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल, thank you so much. मलाई पनि आफ्नो कुराहरू अब कति धेरै कुराहरू आइरहन्छ दिमागमा होइन, आइरह्यो, फ्लो नै बढी आइरहन्छ है।
हजुर, हो त।
त्यो कुरा यहाँ भन्ने मौका दिएकोमा एकदम सम्झनालाई धेरै धेरै धन्यवाद है।